नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। प्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ नगरपालिका बोर्ड अफ एडमिनिस्ट्रेसन अध्यक्ष रवि प्रधानद्वारा नयाँ मोटर स्ट्यान्ड बनाउने घोषणामाथि कालेबुङ कृषक कल्याण संगठनको आपत्ति। अध्यक्ष विष्णु छेत्रीले भने चुनावको समयमा यो सरासर एमसीसीको उल्लङ्घन हो। कालेबुङमा बनिन लागेको मल्टी स्टोरेज पार्किङ बारे बोले चालक महासंघ अध्यक्ष महेन्द्र गुरुङ। उक्त मोटर स्ट्यान्ड सहर बीच नभएर सहरदेखि बाहिर निर्माण भए राम्रो हुने गुरुङको भनाई। मोमबत्तीको भरमा बस्दै आएका सालेबुङ निवासी नेत्र रसाइलीको परिवारलाई फ्रेन्ड्स फरेभर अर्गनाइजेसनद्वारा सोलर प्यानल जडान। अनि क्षेत्रको शिक्षा र आर्थिक विकास नै आफ्नो मूल मुद्दा रहेको 42 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार भीमप्रसाद शर्माको भनाई।
कालेबुङ नगरपालिका बोर्ड अफ एडमिनिस्ट्रेटर रवि प्रधानद्वारा जीटीए चुनावको समयमा नयाँ मोटर स्ट्यान्ड बनाउने घोषणाले मोडल कोड अफ कन्डक्टको उल्लङ्घन भएको आरोप लगाउँदै कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले चुनाव अधिकारीलाई गुनासो पत्र लेखेका छन्। उनले मोटर स्ट्यान्डमा कार पार्किङ र सपिङ कम्प्लेक्स बनाउने निर्णय नगरपालिकाले एकल निर्णय कसरी लियो भन्ने प्रश्न राख्दै आरटीआई पनि गरेको बताएका छन्।
छ भने यो पार्किङ बनाउनुभन्दा पहिला जुन नोभेल्टीमा जुन पार्किङ निर्माण जुन चाहिँ काम सुरु भएको छ र अहिले लगभग 10-12 वर्ष भइसकिसक्यो होइन र, त अहिलेसम्म त्यो पुरा भएको छैन। पहिला पहिला त त्यो कम्प्लिट गरेर चाहिँ तपाईँको ह्यान्डओभर गर्नुपर्ने हो नि त। अब त्यो कम्प्लिट भयो भने त्यहाँ नभनेको पनि बसदेखि लिएर धेरै गाडीहरू नै त्यहाँनिर चाहिँ तपाईँको अटाउने थियो नि त। त्यसले गर्दाखेरि सहर चाहिँ अलिकति भए पनि तपाईँको के अरे ट्राफिकदेखि चाहिँ अलिकति मुक्त हुन्थ्यो नि त। अब त्यहाँ चाहिँ केही पनि गरेको छैन अहिलेसम्म होइन। यो अब काम जिटिएले गरेको, म्युनिसिपालिटीलाई भने जिटिएले भन्छ होइन त। तर कुरा चाहिँ के छ भने जिटिए पनि त के अरे म्युनिसिपालिटी पनि त जिटिएको अन्डरमा छ नि त। त्यो यो म्युनिसिपालिटीले दबाब दिएर त्यसलाई कम्प्लिट गर्नुपर्ने हो नि त। त अहिले बुझ्दैछु त्यो प्रायः जति पनि तपाईँको वैकल्पिक जति जसलाई पनि सार्नु भन्ने त्यो पनि बेचेर खायो भनेर कुरा बुझिँदैछ। र यो एउटा जाँचको विषय छ क्या, यसमा तपाईँको जाँच चाहिँ हुनैपर्छ। र पहिला चाहिँ त्यो कम्प्लिट गरेर उनीहरूले फेरि यसको कुरा गर्यो भने चाहिँ हामी सुन्नु तयार छौँ, मान्नु त सेकेन्डरी कुरा हो नि। पहिला त त्यो उनीहरूले पुरा कम्प्लिट गरेर चाहिँ उनीहरूले हस्तान्तरण गर्नु पऱ्यो नि त। आज पार्किङको समस्या छ नि, त्यसमा हामी चाहन्छौँ पार्किङ बनियोस् भनेर, किनभने यो नाबार्डले दिएको फन्ड हो, हामीलाई थाहा छ होइन र। त हामीले पनि सोचेको थियो जुन प्रकारले उनीहरूले अब त्यो के अरे पार्किङको पार्कको जुन के अरे यो डिजाइनहरू बनाएको थियो, हामी खुसी पनि भएको थियो, चलो कमसेकम कालिम्पोङमा एउटा राम्रो पार्किङ लट बनिने रहेछ भनेर। तर 10-12 वर्ष भइसक्यो अहिलेसम्म तपाईँको त्यसको चालचुल छैन। त्यो बनिनु त बनिनु अर्धकल्चो बनेर त्यतिको यो त पैसा त ट्याक्स पेयरको पैसा हो नि त, कुनै नेता गोजीको पैसा होइन नि त, होइन र। अन्त ट्याक्स पेयरको पैसामा यस्तो खालके तपाईँको मनमानी गर्नु यो चाहिँ गलत हो। र दोस्रो कुरो चाहिँ जुन चाहिँ आयो यो जुन चाहिँ यो हेरिटेज जुन चाहिँ हाम्रो आजको यो पार्किङ लट छ भनौँ, मोटर स्ट्यान्ड छ भनौँ न होइन, अब यो बनाउनु त सेकेन्डरी कुरा हो नि। पहिलो कुरो त के छ भने एउटा तपाईँको के अरे एडमिनिस्ट्रेटरले कसरी चाहिँ तपाईँको यो चाहिँ डिसिसन लिनु सक्छ। आज त बोर्ड छैन, त म्युनिसिपालिटी त बोर्डले चल्छ, त बोर्डले रेजुलेसन एडप्ट गर्नुपर्छ। रेजुलेसन पास भएर त्यसो भए त पार्क बनाउनु नबनाउने राज्य सरकारलाई पठाउनु पर्यो। त राज्य सरकारले यो हुन्छ भनेर अनुमोदन गरिसक्यो, त्यसो मात्र त तपाईँको यो पार्किङ लट बनिने कुरा हो नि त। त यो त एकतर्फा निर्णय भयो नि त, यो त एकतर्फा, यो त गलत हो नि त। यो त तपाईँको स्पेसली के अरे म्युनिसिपालिटी एक्टको पनि उल्लङ्घन हो नि त। अब दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि यो पार्किङ लट बनिँदैछ कलकत्ताको एउटा कम्पनी आशा भन्ने कम्पनीलाई दिँदै रहेछ होइन र। त अब दिँदैछ भने पहिला त उनीहरूले त यहाँको ड्राइभर र यहाँको जनतालाई सोध्नुपर्ने हो नि त, रेफरेन्डम गराउनुपर्छ नि यहाँ बनिने कि नबनिने। त बनिन्छ भने कुन आधारमा बनिन्छ? त भोलिको दिनमा यो त एउटा बिजनेस इन्स्टिट्युसन बनिँदैछ, त यसको प्रफिट जो छ, यसको जुन चाहिँ मुनाफा छ भोलिको दिनमा चाहे लोन माध्यमबाट किन नबनियोस्, यसको मुनाफा त त्यो ड्राइभर र ड्राइभरहरूको सङ्गठन र उनीहरूको परिवारलाई जानुपर्ने हो नि त। यहाँ त ड्राइभरहरूको त कुनै कुरा छैन त, खालि पार्किङ हुन्छ, तपाईँलाई असुविधा हुँदैन त्यो मात्रै भन्दैछ। अन्त माथिल्लो दुई तला चाहिँ तलकोले बनाउँछ अरे, अन्त तलकोले चाहिँ किन बनाउँछ? कि सरकारको पैसाको अभाव छ? छैन नि। किन भन्दाखेरि स्पेसली नाबार्डले, स्पेसली नाबार्डको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जुन चाहिँ एसिस्टेन्स छ स्पेसली म्युनिसिपालिटी एरियामा तपाईँको यो कोष उपलब्ध गराउँछ, स्पेसली यस्तै पार्किङहरू र म्युनिसिपल एरियाभित्र सहरभित्र जुनै पनि एउटा तपाईँको ढाँचा, बुनियादी ढाँचाहरू बनाउँछ जो चाहिँ जनसरोकारको विषय छ भने त्यहाँ यो पैसा चाहिँ राज्य सरकारलाई दिने गरेछ। अगर म्युनिसिपालिटीले रेजुलेसन एडप्ट गरेर यो पैसा माग्छन् भने एकदम कम्ती ब्याज दरमा नै यो पैसा दिन्छ नि।
त यत्रो बडो इन्स्टिट्युसन त आरामसँगले हामीले हाम्रै पैसाले पनि बनाउन सक्छ नि, त्यो बाहिरको मान्छेले चाहिँ किन लाउनु पर्यो यहाँनिर? दोस्रो कुरा चाहिँ के छ भने उहाँ आज एडमिनिस्ट्रेसन कुन आधारमा चाहिँ उहाँले चाहिँ तपाईँको यो निर्णय लिएको छ होइन, त्यसको पनि हामीले जानकारी मागेको छौँ। त तेस्रो चाहिँ यो जमिन चाहिँ को सरकारको जमिन छ, त पोजिसन चाहिँ के छ भन्दाखेरि ड्राइभरहरूकोमा छ नि त। त उनीहरूको अनुमति नलिकन, उनीहरूलाई संज्ञानमा नलिकन, नबुझाइकन कुन आधारमा चाहिँ तपाईँको जमिन भूमि अधिग्रहण चाहिँ गरिँदैछ? त भूमि अधिग्रहण गर्दैछ भने त्यहाँको पक्षहरूलाई चाहिँ कस्तो प्रकारको तपाईँको क्षतिपूर्ण चाहिँ दिनेवाला छ उनीहरूले, त्यो पनि हामीले मागेको छौँ। जबसम्म अब अर्को म्युनिसिपालिटी बोर्ड बनिँदैन तबसम्म मलाई लाग्छ यस्तो खालको निर्णय लिनु त्यो चाहिँ तपाईँको स्पेसली इलिगल हो, यो कानुन विरुद्ध नै हो। र अब यसको भोलिको दिनमा यसको सही रिप्लाई आउँदैन भने हामी कोर्टमा चाहिँ जानु बाध्य हुनेछौँ। यस्तो प्रकारको तपाईँको के अरे ह्याकुला मिचाइ चाहिँ हामी हुनु चाहिँ दिने थिएनौँ। यहाँनिर एसेट बनिनुपर्छ, सम्पत्ति बन्नुपर्छ, स्पेसली पार्किङकोमा काम हुनुपर्छ, तर त्यसको लागि एउटा बाटो छ, त्यो बाटोमा काम गर्छन् भने हाम्रो समर्थन छ। पिउने पानीको समस्या छ, स्पेसली ड्रिङ्किङ वाटरको अगमेन्टेसन गर्नुपर्ने ठुलो आवश्यकता छ होइन, त्यहाँ काम गर्छन् भने हामी दिन्छौँ। सलिड वेस्टको ठुलो प्रब्लम छ, त्यसलाई सही ढङ्गले म्यानेजमेन्ट गर्छन् त्यहाँ हामी साथ दिनु तयार छौँ। हाम्रो एक्सपर्टाइज पनि दिन्छौँ। इभन हामी जति पनि सङ्गठनहरूसँग जोडेको छौँ, इभन सरकारको निकाय नाबार्डसँग त हामी लगभग 17 वर्ष भयो हामीले काम गरेको होइन। निडा भनेर एउटा प्रोग्रामै छ जसको तहतमा म्युनिसिपालिटीलाई यो खालको एसिस्टेन्सहरू दिने प्रावधान छ नि, त्यहाँ चाहिँ किन जाँदैन उनीहरू? त्यो प्राइभेट पार्टीको चाहिँ किन जान्छन् त? त्यो उनीहरूको के छ हित होइन र, उनीहरूको स्वार्थ चाहिँ के लुकेको छ?
कालेबुङ नगरपालिकाको पहलमा कालेबुङ सहर बीच मोटर स्ट्यान्डमा बनिन लागेको मल्टी स्टोरेज पार्किङबारे बोल्दै चालक महासंघ अध्यक्ष महेन्द्र गुरुङले उक्त मोटर स्ट्यान्ड सहर बीच नभएर सहरदेखि बाहिर निर्माण भए राम्रो हुन्थ्यो भनी बताएका छन्। यसका साथै उनले वर्तमान स्ट्यान्डमा 9वटा सिन्डिकेट छ, ती सिन्डिकेटहरूको स्वीकृति भए महासंघको पनि समर्थन रहने बताए। साथै बनिन लागेको स्ट्यान्डले जनसाधारण अनि चालक वर्गलाई कुनै समस्या हुनु भएन भन्दै आफ्नो अडान अघि राखेका छन्।
दार्जिलिङमा जिटिए भएर दुईटा स्ट्यान्ड बन्यो भनेदेखि कालिम्पोङमा एउटा बनिँदै गरेको स्ट्यान्ड पनि अझसम्म अधुरो छ। त्यसोसले हामी चाहन्छौँ कालिम्पोङदेखि अलिकति बाहिर बन्यो भनेदेखि कालिम्पोङभित्र कुद्ने ट्याक्सी गाडी, मसिनो जति पनि गाडीहरू छ, गभर्मेन्टलाई लाखौँ लाख ट्याक्स तिरेर बस्ने गाडीहरू छ, जो दिनभरि बोनीसम्म हुँदैन, ती चालकहरूको पनि एउटा रोजीरोटीमा थप सेवा प्रदान हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोच हो। अनि अर्को कुरो, स्ट्यान्डमा त्यो मोटर स्ट्यान्डमा भोलिको दिनमा स्ट्यान्ड बनिन्छ अथवा बनिँदैन, हामी चालक महासङ्घले यसको डिसिसन त्यहीँका स्ट्यान्डमा भएको 9वटा एसोसिएसनलाई छोडिदिएका छौँ। उहाँहरूको स्वीकृति, उहाँहरूले कोअपरेट गर्नुहुन्छ भनेदेखि चालक महासङ्घले पनि कोअपरेट गर्छ। तर होइन, चालकहरूलाई भोलिको दिनमा त्यहाँ अप्ठ्यारो पर्दैछ, असुविधा सृष्टि हुन्छ त्यहाँको 9वटा एसोसिएसनलाई भने चालक महासङ्घ त्यही चालकहरूको लागि नै उभिएको हुन्छ। किनभने महासङ्घ चालकहरूको लागि नै, हितको लागि, सुरक्षाको लागि बनिएको हो। तर त्यहाँ स्ट्यान्ड बनिँदा त्यहाँ रहेको चालकहरूलाई बिजोक हुन्छ, त्यो चालकहरूको रोजीरोटीमा प्रश्न चिन्ह खडा हुन्छ भने चालक महासङ्घले फेरि त्यसको पनि विरोध गरेको हुन्छ। र अन्तमा हामी यही भन्छौँ, कालेबुङमा धेरै स्ट्यान्ड बनिनुपर्छ, हामी कोअपरेट गर्छौँ, तर कालिम्पोङ टाउनभित्रै नभएर टाउनदेखि अलिकति बाहिर बन्यो भने चाहिँ सम्पूर्ण जनतालाई पनि धेरै सुविधा हुन्छ भन्ने चाहिँ हामी आशा राखेका छौँ।
गत आन्दोलनकालमा बिजुलीको बिल तिर्न नसकेको कारण विभागबाट लाइन काटिएपछि मैनबत्तीको भरमा बस्दै आएका सालिम्बोङ निवासी नेत्र रसाइली परिवारलाई शान्ति सेवा समितिको पक्षबाट फ्रेन्ड्स फरेभर अर्गनाइजेसनले सोलर प्यानल जडान गरिदिएको छ। कालेबुङ सालिम्बोङ निवासी नेत्र रसाइलीको आन्दोलनकालको बिजुली बत्तीको बिल 60,000 रुपियाँ थियो। दैनिक हाजिरामा परिवार धान्ने नेत्र रसाइलीले यति ठूलो रकम तिर्न नसकेपछि सम्बन्धित विभागबाट घरको लाइन काटिदिएको हो। बत्ती नै काटिएपछि मैनबत्तीको भरमा नानीहरू पढ्न बाध्य थिए। जुन दृश्य शान्ति सेवा समितिका जस छेत्रीले देखेपछि शान्ति सेवा समितिको पक्षबाट फ्रेन्ड्स फरेभर अर्गनाइजेसन कालेबुङ शाखालाई केही सहयोगको निम्ति अपिल चढाए बापत अर्गनाइजेसनले परिवारका सदस्यहरूलाई हेरेर सोलर प्यानल जडान गरिदिएको हो।
हामीले कम्पनीमा गएर पनि खोजसोध गरेको उहाँको बिल चाहिँ अहिले निकै नै बढेछ, त्यो असम्भव छ तिर्नु। र एउटा सल्युसन हामीले निकाल्यौँ, उहाँको घरलाई चाहिँ हामी सोलर लगाइदिने र आज त्यो सोलर लिएर आयौँ। यसको सम्पूर्ण क्रेडिट चाहिँ म जजबा छेत्रीलाई दिन्छु, कारण उहाँ गाउँलेले एउटा घरको समस्या देखेर हामीसँग सम्पर्क गर्नुभयो र हामी अघि बढेर यो समस्याको हल चाहिँ आज गरिदिँदैछौँ।
उक्त सहयोगले लगभग 10 वर्षसम्म बिजुली बत्ती बिनै अँध्यारोमै जीवन बिताइरहेका यस परिवारमा फेरि उज्यालो फर्किएको छ।
भोलि चाहिँ उहाँ मेकानिक आएर कति प्यानलहरूको कमी छ, त्यो प्यानलहरू सँगै ल्याएर अरू आइटमहरू ल्याएर जोडेर चाहिँ उहाँहरूलाई सुविधा दिने हामीहरू एउटा आशा राख्यौँ। र यस्तै हाम्रो एउटा विचार छ, हाम्रो यस्ता यस्ता व्यक्तिहरू छन् हाम्रो बिचमा जो कि तल्लो लेभलको लागि सहुलियत दिनुको लागि हामी जिउँदो छौँ र जिउँदो हुनु पनि पर्छ। र यहाँ मात्रै होइन, अरू जग्गा पनि धेरै यसरी हामीले गरिरहेको छौँ र गर्नुपर्छ भन्ने हाम्रो एउटा हेतु हो। अन्त कसैलाई पनि यस्तो आइपरेदेखि हामी अगाडि बढ्नेछौँ र गाउँमा बसिकन सबैलाई एक लेभल एक छत्त भएर हामी मिलिजुली बस्नुपर्छ भन्ने एउटा गाउँको हाम्रो एउटा नियम र एउटा सोचाइ हो। र सबैले एउटा यस्तो सोचको लागि हात बढाइदिएकोमा उहाँहरूलाई।
42 नम्बर समष्टिबाट स्वतन्त्र उम्मेद्वार भीमप्रसाद शर्माले क्षेत्रको शिक्षा र आर्थिक विकास कार्यको निम्ति आफूलाई समष्टिवासीले मतदान गर्ने बताउँदै गणतन्त्रको पुनः बहाली गर्न आफू चुनाव मैदानमा उत्रिएको बताएका छन्। उक्त समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट विधायक रुदेन साता लेप्चा लगायत अन्य दुईजनाले नामाङ्कन भरेका छन्। यसैबीच निर्दलीय उम्मेद्वारको रूपमा खडा भएका भीमप्रसाद शर्माले 42 नम्बर समष्टिमा अराजकतालाई हटाउन र गणतन्त्र पुनः बहाली गर्न आफू खडा भएको थप बताएका छन्।
आजसम्म 42 नम्बर समष्टिमा पार्टीको जुन चाहिँ पार्टीले गणतन्त्र दिएको थिएन जनतामा, त्यस गणतन्त्र फर्केर आओस्, अराजकता हटोस् भन्नको निम्ति नै मैले आएर सर्वप्रथम 42 नम्बर समष्टिबाट स्वतन्त्र उम्मेद्वारको रूपमा नामाङ्कन भर्ने चेष्टा गरेँ, भरेँ। अनि आज त्यसको नामाङ्कन पत्रको छानबिन कार्यक्रम थियो, त्यो छानबिन कार्यक्रम पनि सफलीभूत भएको छ र समस्त 42 नम्बर समष्टिका जनताहरूप्रति म भीमप्रसाद शर्मा सधैँ नै आभारी रहनेछु अनि तपाईँहरूले पनि सधैँ मलाई माया गर्नुहुनेछ र तपाईँहरूको मायाले नै मलाई 29 तारिक विजय पथमा पुर्याउनेछ र तपाईँहरूको घर घरमा आएर मैले तपाईँहरू सबैको सेवा गर्न पाउनेछु भन्ने मेरो उद्देश्य छ र सबैले मलाई यस घर घरमा आएर तपाईँहरूको सेवा गर्ने मौका अनि गाउँमा बसेर तपाईँहरूको आजीवन सेवा गर्ने मौका दिनुहोस् भन्ने मेरो निवेदन छ।
34 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वारको रूपमा सन्त कुमार प्रधानको नामाङ्कन मान्य भएको बताउँदै जनतासँग मिलेर विकास कार्य गर्ने र जीटीएलाई भ्रष्टाचार मुक्त बनाउन पहल गर्ने उनले बताएका छन्।
जुन अहिलेसम्म आजको दिनसम्म जुन चाहिँ भ्रष्टाचारको जुन चाहिँ कामहरू भइरहेको छ, जुन प्रकारले राजनीतिको चलखेल भइरहेको छ, यसलाई मध्यनजर राख्दै पनि म अगाडिको दिनमा एउटा भ्रष्टाचार मुक्त अनि साथसाथै अनि एउटा स्वच्छ रूपमा अनि राजनीतिक गर्ने अनि स्वच्छ रूपमा युवा भाइ बहिनीहरूलाई अगाडि बढाउने काम कुरो म गर्न चाहन्छु। मैले यो गोर्खाल्यान्डको मुद्दालाई अगाडिमा बढेर काम गर्नुपर्छ भनेदेखिलाई यसलाई पनि म अघिबाट नै म तपाईँहरू समक्ष म यो राख्न चाहन्छु कि यो गोर्खाल्यान्डको मुद्दामा म पनि अघि हुनेछु।
घुम जोरबङ्लो पिपल्स फोरमको प्रतिनिधिहरूले यसपालिको जीटीए चुनावमा अंशग्रहण गर्ने सबै उम्मेद्वारहरूले आफ्नो घोषणापत्रमा दार्जिलिङ पहाडको विविध विषयहरूमाथि मध्यनजर गरी घोषणापत्र तयार गरिनुपर्ने बताउँदै सभापति साङ्गे डुक्पा, उपसभापति वाङदी योल्मोले फोरमले पनि केही विषयहरू राखेको जसलाई सबैले समावेश गरिदिने माग गरेका छन्।
र यसमा हामी एकदमै खुसी छौँ, किनभने यति डरलाग्दो नामाङ्कन पत्र भरेको सायद हामीले यो रेकर्डै होला, यो हाम्रो लाइफमा यो फर्स्ट टाइमै देख्यो पक्का दार्जिलिङमा चाहिँ प्रजातन्त्र फर्केर आएछ। र यसै विषय लिएर आज हामीले घुम जोरबङ्गलो पिपल्स फोरमले 11वटा हामीले अनुरोध पत्र हामीले ल्याएका छौँ, 11वटा विषय लिएर। त्यो प्रथम विषय छ जति पनि उठेर जानुभएका पक्ष या विपक्ष या वा स्वतन्त्र उम्मेदवारहरूलाई पनि दिइरहेका छौँ। 2008देखि 2011सम्म आन्दोलनकालमा नतिरिएको बिजुलीको बिलको सही तपाईँहरूले जितेको इलेक्सन जितेर गएका जुन पार्टी हुन्छन् पक्ष या विपक्ष, उहाँहरूले त्यसलाई सही पहल गरिदिनुहोस् भने, समाधानको मार्ग खोलिदिनुहोस् भन्ने हामी ध्यान आकर्षण गरिरहेका छौँ। अर्को 2 नम्बर, 29 अप्रेलदेखि घुम जोरबङ्गलो डिग्री कलेज जो 2004 सालमा स्थापना भएको 18 साल पुग्दा पनि अहिलेसम्म सरकारी मान्यता प्राप्त भएको छैन। यसलाई पनि तपाईँहरूले एकदमै ध्यान दिनुहोस् भनी हामी यहाँबाट उनीहरूको मागलाई पुरा गरिदिनुहोस् भनी यहाँबाट हामी अनुरोध पत्र चढाइरहेको।